भाइ, तर मलाई एकदम डर लाग्यो यार, त्यहाँ हेरेर त एकदम चिप्लो छ यार बाबु यार,
नगर भन्छु।
चिप्लो नै भन्नुहोस् तपाईँ त्यहाँसम्म।
प्लिज।
ल म गर्छु।
होइन यार, तर एकछिन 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 अर्जुन, तर मलाई डर लाग्यो यार।
नाइ सर हुन्छ, मबाट यहीँदेखि हुन्छ सर।
तलबाट हान्नु न, तलबाट हान्नुहोस्
ल एकदमै नाइ डर हुँदैन।
हामीलाई डर लाग्यो अर्जुन, तिमीले त देखाउँछु भनेको होइन, ल ठिकै छ।
ल तपाईँ खिचिदिनु होला, केही भइहाल्यो भने तपाईँ हुनुहुन्छ नि। ल सर नाइ केही हुँदैन।
छौ, तर प्लिज यार नगरौँ क्या हो, नगरौँ क्या अर्जुन।
ओके ओके गरौँ, ओके गरौँ, ल गरिदिनु। ओके ल
ल हे भगवान्, ओए सातो गएको यार भाइ यार, ट्याट
ओए सातो
ठिक छ।
डर लाग्ने यार यस्तो है। अनि कहाँ यार सातो जान्नु,
तर इजिली गरिदियो उसले,
इजिली हामीले जस्तो त्योभन्दा पनि नर्मल्ली गर्थ्यो।
आफै गरिदिँदो रहेछ नि त उसले त।
हजुर यो तपाईँसँग यो यही सर्ट होइन बाबु च्यापेको सर्ट है, यो सर्टले तपाईँलाई धेरै चिनायो।
यही सर्ट हो। आज चाहिँ यो सर्टलाई एकदम आज पनि यो सर्ट लगाएर फेरि यो उसमा आएको छु र सबैले माया गरिदिनु होला मेरो कलालाई र मेरो गलालाई भन्न चाहन्छु।
ओए ल फेरि फेरि ल अलि अलि छेउमा छेउमा हो बाबु, बिचमा जाऊ
ठ्याक्कै यतिसम्म मेरो कभर
ल। ओए सुपर होइन।
नमस्कार, म शीतल भेट बस्यालको स्वागत छ। आज हामी शङ्खमूल पार्कमा आएका छौँ। हो, आजभन्दा केही दिन अगाडि एउटा फोटो फेसबुकमा भाइरल भयो। त्यो फोटोमा एउटा तस्बिर, मार्मिक हृदय स्पर्शी तस्बिर थियो, जसले सबैको मनमुटु छुन सक्थ्यो। हो समादरणीय दर्शकवृन्द, त्यो फोटोमा एउटा बाबुले आफ्नो छोरालाई पिठ्यौमा सर्टले च्यापेर बोकिरहेका थिए र आफूले ठेला चलाउँदै थिए। एउटा युवा आफ्नो छोरालाई पिठ्यौमा बोकेर ठेला चलाइरहेको अवस्थाको फोटो फेसबुकमा अकस्मात भाइरल भयो। सबैले हेर्नुभयो र त्यो युवा र त्यो बच्चालाई हामी सहयोग गर्छौँ भनेर प्रतिक्रिया पनि दिनुभयो। तत्काल सामाजिक सञ्जालमा त्यो फोटो भाइरल भएपछि सबैजनाले ती युवालाई खोजी गरे। उनी थिए अर्जुन विश्वकर्मा। हो, अर्जुन विश्वकर्माले आफ्नो छोरालाई पिठ्यौमा बोकेको दृश्य देखिसकेपछि उनको परिवारमा के बितिरहेको छ अथवा उनको अवस्था र स्थिति के हो भनेर सबै सञ्चारकर्मीहरूले खोजी पनि गरे। खोज्दै जाँदा उनीलाई परेको अप्ठ्यारो, उनीलाई परेको पीडा र दुःख, चोटहरू सबै अर्जुनले कुराकानीमा बोले। त्यसपछि यो विषयवस्तु तरङ्गित बन्यो र उनको परिवार, उनको श्रीमती समक्ष पनि पुगेर सबै कुराहरूको चर्चा परिचर्चा भए। उनी गाउँमा समेत गए, आफ्नो श्रीमतीसँग पनि गएर भेटे, विभिन्न खालका कुराहरू आइरहे। तर उनी आफू निर्दोष रहेको, आफूले धेरै दुःख पीडा सहेको र आफ्नो परिवारमा आफ्नो श्रीमतीले आफूले भनेको नमानेको कारणले र आफूलाई सधैँ पीडा दिएको कारणले यो अवस्था गुज्रिएको भनेर रुँदै आफ्ना कुराहरू पनि राखे। समादरणीय दर्शकवृन्द, गायनमा रुचि भएको र आफू ब्ल्याक बेल्ट भएको कुरा पनि उनले खोलिरहँदाखेरि हामीले आज शङ्खमूल पार्कमा आएर उनीसँग भएको क्षमता, हामीले उनी ब्ल्याक बेल्ट हुँदै मैले केही देखाउँछु, मसँग केही क्षमता छ भनिसकेपछि हामी यो पार्कमा आएका छौँ र उनको केही डेमोहरू आज हेर्नेछौँ। यहाँहरू समक्ष अर्जुन विकले देखाएको डेमो कस्तो रहेछ र उनले कसरी देखाउँदा रहेछन् त्यो डेमो हामी हेर्नेछौँ। र यहाँलाई पनि मन पर्यो भने अर्जुन विश्वकर्मामा भएको क्षमता, उनीसँग भएको गायन क्षमता, उनीसँग भएको जुन ब्ल्याक बेल्ट र उनले देखाउन लागेको जुन क्षमता छ, यसलाई सम्मान गर्दै सबैजनाले सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै म शीतल वीर बस्याल यहाँहरू समक्ष अर्जुन विश्वकर्माको डेमो देखाउनतर्फ लाग्छु। हेर्नुहोस्।
सुरु गर्ने हो त सर।
हस्, हुन्छ
र फर्स्टमा एउटै गान्छु।
हुन्छ। तपाईँले आफ्नो आफ्नो तरिकाले जे जे गर्न सक्नुहुन्छ, भनौँ न जान्नु भएको छ त्यो चाहिँ देखाउनुहोस्, आफूलाई असर नपर्ने गरी है, तपाईँको शरीरलाई केही नहोस्।
हजुर हजुर, ल मैले स्टार्ट गर्दैछु।
हस्,
ल फर्स्ट एउटा चाहिँ एउटा ऊ र अर्को चाहिँ मैले सानो एउटा ऊ गर्न चाहन्छु।
हजुर
यो चाहिँ र अरू कतिपय छन्, म एकछिन जुतै खोलेर बरु राम्रो होला जस्तो लाग्यो।
उठ्छ न यार, पछि त उठ्छ, फेरि पाला आउँछ।
र चिप्लो पनि एकदमै छ है।
चिप्लो छ, बिस्तारै है।
ठिक छ, हुन्छ। र यसको लागि किकहरू त अब यो किकहरूको लागि यो छ।
त्यो चप्पल समातिदिनुहुन्छ हजुरले, उहाँले के काम
आउनु आउनु,
हजुर
यो छ र किकहरूमा
सिधा गरेर भयो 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 धन्नै। बाबु एउटा चप्पल तिमीले उचाल्देऊ न, दाइले के हान्नुहुन्छ है। को आउँछ ल आउनुहोस् त।
हाइटै पुग्दैन।
होइन हात यो अग्लो छ। ल बाबु तपाईँको चप्पल उचाल्दै हुन्छ। ल होइन यसरी उचाल्दै हुन्छ, उचाल्दिनँ ल
तपाईँ मभन्दा अग्लो हुनुहुन्छ। तपाईँ अग्लो हुनुहुन्छ मभन्दा।
धेरै साँचा गरेर पर्दैन है, बिस्तारै बिस्तारै गर्नु।
जानु ल। हो के गरौँ
किकहरू थुप्रै।
कस्तो हुन्छ ल
नम्बर 1 यो चाहिँ हाम्रो किक आउँछ यो बलक र किकहरू
हजुर। अनि
एकदमै थुप्रै किकहरू त अब साइड साइड र किकहरू यस्तै छ। ओके हो किकहरू र थुप्रै किकहरू छन्।
काँटा भन्छ कि के भन्छ
यसलाई काता भन्छ। यो हामीहरूलाई त्यही हो, बल गर्न सिक्ने र करातेमा त्यही नै ठुलो कुरा हो। अरू के देखाउँछ सर?
जस्तो मानिलिउँ तपाईँलाई अब तपाईँले चाहिँ त्यो अघि हान्नु भएको थियो नि रोलिङ, त्यो रोलिङ एकचोटि फेरि हानिदिनु न।
हजुर ल हवस् हुन्छ।
उल्टो सुल्टो दुइटै सक्नुहुन्छ नि होइन?
उल्टो सुल्टो
ल न गाह्रो भएछ भने नगर्नु ल।
नै सर
ल अनि राउन्डिङ
राउन्डिङ
हो ओके हजुर।
थुप्रै छ र थुप्रै देखाउनु भनौँ एकदम यसलाई
तपाईँलाई जे जे आउँछ त्यो देखाउनुहोस्। थाक्नु भएको छ भने बिस्तारै रेस्ट गर्नु।
होइन नै अहिले पर्दैन खास।
पानी ल्याइदिउँ।
हजुर एकदम उ छ। ल यतिको लागि एकछिन।
भाइहरू पछाडि नआऊ है।
कस्तो लाग्यो तपाईँलाई अहिले देखाएको डेमो?
हजुर एकदम 5 सालपछि गर्दाखेरि एकदम साहस यो एकदम गर्नुपर्छ।
हजुर कतिको गाह्रो सजिलो हुँदो रहेछ, धेरै समयपछि तपाईँले गर्नुभयो नि त, पसिनै निक्लिएको छ होइन?
हजुर हजुर यो चाहिँ एकदम यो मेहनतको काम हो र ज्यानको पनि ख्याल गर्नुपर्छ र यसको लागि धेरै हामीले एकदम केयर गरेर गर्ने चिज हो यो।
हजुर हजुर
सिक्नुपर्छ, त्यसपछि गर्दा राम्रो हुन्छ।
हजुर
नसिकेर चाहिँ हात खुट्टा जे पनि भाँचिन सक्छ। त्यसको लागि राम्रो अब गर्छु राम्रोसँग मैले यो प्र्याक्टिस फेरि पनि, अनि राम्रो हुन्छ होला।
हजुर
मैले छोडेर चाहिँ यसरी कम भइरहेछ अहिले, जसरी अझै गर्दै गयो भने अझै राम्रो हुन्छ जस्तो।
गर्दै गयो भने राम्रो हुन्छ। तपाईँलाई हामीले कतै फ्ल्यासब्याकमा पछाडिको तपाईँको चाहिँ नि क्षमताहरूलाई सम्झाइदिएर हामीले गल्ती त गरिरहेको छैनौँ नि।
हजुर नै नै एकदमै राम्रो हो त्यो। तपाईँले मेरो जिन्दगीमा यो पनि गरे रहेछ भनेर एउटा यो शरीर ऊ देखेर पनि तपाईँहरूले पहिल्यैदेखि सायद महसुस गरिसक्नु भएको थियो होला।
हो
तर मैले भन्न चाहिँ नपाएर हामी केटाहरूले त्यही भनेर त आज कसैसँग यो भयो भनेर जाँदैनौँ र आज ती नभन्न सकेर सबै कुराहरू छुपेका थिए र अझै कतिपय कुराहरू आउनेछन्।
हो आउनेछन्।
हजुर दुःख पीडाहरू त एकदमै सहेर चाहिँ यहाँसम्म पुगेको थिएँ र आज त्यही अहिले भइरहेछ। हजुर
अब अलिकति जस्तो सबै दर्शक श्रोताहरूले चाहिँ के भन्नुभएको छ भने काठमाडौँबाट अर्जुन आयो, अर्जुन एक्लै आएको कि छोरा ल्याएछ कि छैन भन्नुभएको छ, त्यो विषयमा कुरा गरिदिनु न
हजुर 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 हजुर। छोरा ल्याएको छु, छोरा पनि ल्याएको छु र भाइ पनि साथमा छ अहिले। अहिले भाइलाई बाबुलाई हेर्नु भनेर म 10-15 मिनटको टाइम लिएर यता आएछु।
है।
हजुर
जे होस्, अब बाउ छोराले चाहिँ काठमाडौँमा बसेर स्ट्रगल गरिन्छ होइन, छोरालाई चाहिँ केयर गरिन्छ, बाबु चाहिँ नि छोरो चाहिँ नि ठुलो हुँदै जान्छ र पछि चाहिँ छोरालाई पनि तपाईँले साङ्गीतिक लाइनमै ल्याउनुहुन्छ होइन।
हजुर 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 एकदमै। हजुर हजुर।
ओके, अब तपाईँसँग केही छ देखाउनु पर्ने कुराहरू कि सकियो?
थुप्रै छ अब यस्तो किकहरू, यो त तपाईँ बुझिहाल्नुहुन्छ कि हामी गेम सिकेपछि खास भने ब्लक गर्न सिक्ने र हामीले सुरक्षा, आफ्नो सुरक्षाको लागि, सेफ्टीको लागि अचानक के भर हुन्छ जिन्दगीमा, कोही कस्तो मिल्छ कोही कस्तो मिल्छ, यो सेफ्टीको लागि हो।
हो सेफ्टीको लागि होइन, हो
र अरू ब्लक गर्ने यो चिज त तपाईँहरूलाई थाहै होला, काता किकहरू यी अर्जुनमा कति रहेछ भन्ने कुरा थाहा भइसक्नु भएको छ।
हो नि,
अनि अब मैले धेरै देखाएर पनि के अहिले होइन, हजुर गाह्रो हुन्छ र हजुर
गाह्रो हुन्छ होइन तपाईँलाई पनि। हुन्छ, तपाईँको स्वास्थ्यलाई पनि ध्यानमा राख्दै आजको यो जुन
हजुर म एउटा सानो अहिले देखाउँछु। र यहाँमा एकदम पानी पनि छ तपाईँको, पानी छ, चिप्लो हुँदाखेरि मैले जस्तो सोचिरहेको छु त्यो चाहिँ भइरहेको छैन अहिले।
हस् चिसो छ, पानी छ, चिप्लो छ, गाह्रो भइरहेको छ। ओके, तपाईँ एकछिन रेस्ट गर्नुहोस् कि, अनि रेस्ट गरेर देखाउँला।
हस् हस् हस्।
हस्,
एकछिन है,
अर्जुन यस्तो स्यासा भइरहेछ।
नै यसैमा देखाउनु
ल गाह्रो भइरहेछ, तपाईँले सक्नुहुन्छ? गाह्रो रोक्नु नि है, फेरि हामीलाई गाह्रो पो लाग्छ।
ल ओके जाऊ।
ल रेडी, हस्। ओइट, चिप्लो छ कि नत्र भने त
चिप्लो छ, नत्र त ठ्याक्कै हुन्छ, यो चिप्लो एकदमै फ्रेस छ।
पानी परेको अनि यहाँ पुरै पानी चिप्लो छ नि त, त्यही भएर
हजुर हजुर हजुर। थुप्रै थुप्रै चिजहरू आउँछन् भनौँ नि त, ठाउँले साथ दिइरहेको छैन र चिप्लो हुँदाखेरि कतिपय छन्।
हजुर दिइरहेको छैन।
र भाइ यहाँ आउनु न, एउटा भाइलाई म दुईवटा भाइ आउनुहोस्, दुईवटा भाइ आऊ त, तिनटै आउनु न भाइ, तिनटै आऊ त भाइ,
ल जानुहोस् त एकजना हाम्रो अग्लो मेरो भाइ, मैले कति रेस्पेक्ट गर्छु उहाँलाई, दुईजनै चाहिँ गइदिनु न, ल तिनटै जानु जानु। ल कति मायालु हुनुहुन्छ है तपाईँहरू, खुसी हुनुहुन्छ नि? अहिले फेरि के खाने? ल
यहाँ भाइ, यस्तो यहाँ लाग, यहाँ लाग, म यति मात्रै पल्टो हुन्छु ल, यति पल्टो यहाँ आउनु भाइ, यस्तै हो ल, ल यहाँ आऊ त भाइ, ल यस्तै हो ल, ल तिमी पनि हो, ल म एउटा ज्यामिस्टिक तपाईँहरूलाई
ल जाऊ, हस्। ल
ल यत्तिकै हुनु हो, तल झुक्दिनु है भाइ, नै माथि हो, नै त्यति गाह्रो खासै हुँदैन बाबु
बाबुहरूलाई गाह्रो त हुन्न नि? ए डर लाग्ने बाबु, तिमीहरू नभाग है, फेरि गाह्रो हुन्छ फेरि उसलाई।
भाइ।
अझै ओरा, अझै ओरा, ओरा ओरा जम्प पुग्दैन। तपाईँहरू सरहरू क्यामराम्यानहरू यता आउनुहोस् त, अलि अगाडि आउनुहोस्। हो त्यता, ल ल ल ल ल, ओइट है,
के यत्रो कहाँ आउँछ त?
पसिनाको खलखल, साँझ पर्यो कि रक्सीको तलतल, केटीको पछि हिँड्दा कति चुटो मेरो जुत्ता चप्पल, ओए दैव सत्यको जित हुन्छ मान्छे खै त, हामी हेरेका हेरै छौँ, तिम्रा नियम नपचाएर छेरेका छेरै छु, यही भन्न चाहन्छु।
तपाईँको आफ्नै हो?
नै यो लाउरे दाईको म एकदमै सुन्थेँ र उहाँहरूका गीतहरू एकदम लाउरे दाईको मैले प्रायः जस्तो हजुर हेरिरहन्थेँ मैले पहिलाका, अब निकै चलेका चर्चित लाउरे दाई।
ए ओके, ब्याटलहरू ओके। तपाईँले आफ्नै पनि एक दुईवटा सुनाइदिनु न त ल।
ल म आफ्नै सुनाइदिन्छु है।
ओके
अहिले मैले चाहिँ यसरी चलेर चाहिँ मैले यसरी ऱ्याप बनाउला भनेका गीतहरू होइन है। र मैले यसरी अहिले जो मन्त्री पुलिसहरूको कुरा आउँछ ऱ्यापमा मेरो, अब यसरी मैले गरौँला सोचेको थिइनँ। अब म सानो एउटा भनिदिन्छु है। मेरो नाम हेर मेरो काम हेर, मन्त्री पुलिस मेरो साथमा, पावर मेरो हातमा, थरी थरी केटी बदलिन्छ रातमा, नाइ नाइ भन्दा भन्दै आफै आउँछन् खाटमा अरे। यो चाहिँ मैले चाहिँ यो चाहिँ ऱ्यापको लागि हो। यसरी चाहिँ गीत गरौँला र यसरी उ गरौँला भनेर मैले थिएन। एउटा साथीले जो कामहरू दिनुभएको थियो अवसर, दुर्गेश थापा दाईले खेल्ने भनेर उहाँको नियति मैले एउटा ऊ थियो, यो मेरो नाम हेर मेरो काम हेर भने उहाँको उसमा बनाउनु पऱ्यो भन्दाखेरि मलाई यो चाहिँ आएको थियो। अब उहाँले मेरो बारेमा ल गर्नु पऱ्यो नि त, अब के गर्ने भन्दाखेरि दुर्गेश थापा दाईको बारेमा अब मैले बनाएको थिएँ। मेरो नाम हेर मेरो काम हेर, मन्त्री पुलिस मेरो साथमा, पावर मेरो हातमा, थरी थरी केटी बदल्छु रातमा, नाइ नाइ भन्दा भन्दै आफै आउँछन् खाटमा। यो चाहिँ उहाँको बारेमा थियो, अब मेरो बारेमा चाहिँ नसोच्नु होला, त्यही भनिदिन चाहन्छु म।
ओके, तपाईँको आफ्नो अस्ति रेकर्ड भएको गीत पनि थोरै सुनाइदिनु न।
हजुर यो अस्ति हजुर यो गयो छोरा अहिले भर्खर अस्ति उठाएर हेरेको भन्ने, फुर्के सल्लाह डाँडैमा भिनाजुको घर छ, तिमीसँग म सनाइ छु तिमीलाई के को डर छ, टोटीबाट भगाएर बनाउला अछाम जिल्ला के, उठाएर हेरे कि 50 किल्ला कि, उठाएर हेरे कि 50 किल्ला कि, गोरी गोरी केटी हेरिन्छ आफूभन्दा जेठी हेरिन्छ, यताउता चल्छ दुनियाँ मेरै हातमा, होस गरेर माया लगाऊ यो अर्जुनको साथमा। ए हेर्नुहोस् यो अहिले हजुर हजुर यो मैले पहिल्यै लेखिसकेको थिएँ र बुढी चाहिँ डोटीको हुनुहुन्थ्यो, म चाहिँ अछामको थिएँ।
ओके, यो चाहिँ तपाईँले नि तपाईँको आफ्नो श्रीमतीको लागि लेखेको गीत होइन त?
अब अछामको हुँदाखेरि अनि आमा बाउको नाम पनि छ र त्यसमा भिनाजुको घर चाहिँ त्यहाँ डाँडैमा छ कि, फुर्के सल्लाह डाँडैमा।
त्यो आमा बुवाको नाम कसरी जोड्नु भएको छ अरे?
बाउको नाम चक्र हो, आमाको नाउँ देउमा, तिमीलाई के को टेन्सन छ म छु तिम्रो छेउमा, डोटीबाट भगाएर बनाउला अछाम जिल्ला कि, उठाएर हेरे कि 50 किल्ला कि। दाजु भाउजूको पनि छ।
ओके,
दाजु भाउजू टाढा छन् धन पैसाको लागि, तिमीलाई लिन आएको छु अछामबाट भागी। मैले सबै आफ्नै कहानी छ, मैले लास्टसम्म पनि एउटा अहिलेसम्म जति पाएँ यो गयो छोराछोरी आफ्नै कहानी थियो र पहिलो गीत आमा बाउको गाली खाएँ भन्ने थियो। त्यो आमा बाउ गाली खाएर चाहिँ बाहिर आएको थिएँ, एउटा त्यही मैले कोरिदिएको थिएँ। आमा बाउको गाली खाई तम्रा पछि आए, अछामीको छोरो म त अछामी नै गाएँ, ओडी ओडी सारा पुड्डी नसरा, मेरै लागि मर अरूको लागि नमर, मेरै लागि मर अरूको लागि नमर, सुदूर पश्चिम सपना देख्ने सुवा भने मेरै सबैजना पछाडि भए जाला जोबन खेरै, हमे अर्जुनको थोडा थोडा हट रिस गर्नेलाई चटक मटक देखाउने हो 3 पटक ढ्याकने।
वाह, ल okay, thank you very much.
हजुर
आज यो धेरै भनौँ न बिहानमा आएर रमाइलो मौसममा आएर आनन्द तरिकाले तपाईँले आफ्नो डेमो देखाउनु भयो।
हस् हजुर हजुर हस् हजुर हजुर
अर्जुन विश्वकर्मा भाइलाई धेरैले सहयोग गर्नुहुनेछ र भाइको गीत सङ्गीतको यात्रा र भाइको जुन यो जुन जस्तो ब्ल्याक बेल्ट तपाईँमा छ जुन क्षमता, यसमा पनि तपाईँको जहाँ जहाँ तपाईँको रुचि छ त्यहाँ तपाईँ सफल हुनुहोस् भन्ने शुभकामना, तपाईँको बच्चा, तपाईँ र तपाईँहरूको परिवार मिलेको पनि देख्न पाइयोस् भन्ने शुभकामना दिन्छौँ।
हजुर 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 हस् हस्, धेरै धेरै धन्यवाद। अहिलेसम्म जुन दिन बुढी घरमा ल्याएको थिएँ त्यो दिनबाट यो कला हराएको थियो र आज जुन दिन घरबाट बुढी जानुभयो फेरि मैले प्राप्त गर्न पाएँ कला। साँच्चीकै यो मैले आफूले गरेको खेल थिएन होला जस्तो लाग्छ। मैले जो दुःख कष्ट गरेको थिएँ ती दुःख कष्ट गए खेर गए र मान्छेले जिन्दगीमा यस्तै हुँदो रहेछ भन्ने कुराहरू थिए। तर आवश्यक एक दिन यसरी आउँछ, दुःख गर्न नबिर्सनु होला, मेहनत गर्नुपर्छ। सानोतिनो घरको कुरामा माइन्ड राखेर घरको परिस्थिति नबिगारिदिनु होला। सबै छोरी मान्छे उस्तै हुन्छ भन्ने छैन, सबै छोरा मान्छे उस्तै हुन्छ भन्ने छैन। हामी बुझ्ने मान्छे हो, हामीलाई कैयौँ ठुलो मान्छेहरूले भन्नुहुन्छ, हामी मान्छौँ। ठुलो सानो मान्छेबाट हुँदैन र उसको बानी व्यवहारबाट हुन्छ।
हात खुट्टाभरि पनि चोट रहेछ, खासै त्यो चोटहरू चाहिँ केले लाग्यो?
हजुर हजुर, यही सिक्दाखेरिको प्र्याक्टिस पुरानो चोटहरू, अहिलेभन्दा धेरै वर्ष पुराना पुराना चोटहरू छन्। अहिले 4-5 वर्ष छोडिसके, खासै त्यस्तो चोटहरू अहिले ला छैन भनौँ।
टाउकोहरूमा पनि तपाईँले चोट छ दाइ भन्नुहुन्थ्यो, देखाउनु मिल्छ?
टाउको हेर्नु तपाईँ सानो देखाउनु एक दिन एकदमै यी चोटहरू पुरै टाउकोमा हेर्नुहोस् तपाईँ, अहिले बालले चाहिँ देखिन्न होइन, यहाँ छन् अनि पछाडि छ एकदमै टाउको अगाडि पनि होला, यो हेर्नु यहाँ पनि छ है सामान्य हो।
तपाईँलाई कति पीडा छ होइन त्यो चोटहरू? हजुर, पछाडि छ। हजुर हजुर, देखेको छ,
एकदमै टाउको खोल्दा त पुरै टाउकैभरि बाल उ छ, चोट छ।
चोट छ है।
हजुर हजुर हजुर,
है त्यस्तो चोट भयो भने तपाईँको चाहिँ नि जोस म चाहिँ एउटा टाइगन टू भन्छ, टाइगन टू, ओके, त्यसको चाहिँ ब्ल्याक बेल्ट तपाईँ होइन?
टाइगान्डो हजुर हजुर टाइगान्डो हजुर हजुर हजुर
ओके, आज चाहिँ अब शङ्खमूल पार्कमा चाहिँ तपाईँको चाहिँ डेमो हेरिन्छ हामीले होइन?
हजुर ड्याम हेरिन्छ हजुर एउटा।
हस्, सबैलाई चाहिँ मेरो डेमो हेरिदिनुहोस् भनेर अनुरोध गरिदिनुहोस् ल।
ल ल ल हस्, सम्पूर्ण टिभी हेर्नु भएकोलाई सम्पूर्णलाई हेरिदिनु होला भनेर माया गरिदिनु होला र साथ सपोर्ट तपाईँको हातमा छ, त्यही भन्न चाहन्छु।
हस्, thank you very much.
हस्।
समादरणीय दर्शकवृन्द, यहाँले हेरिसक्नु भएको छ अर्जुन विश्वकर्मासँग अन्य धेरै क्षमता रहेछ भन्ने कुरा बुझिसक्नु भएको छ। उनले गाउने मात्र होइन, ऱ्याप पनि हान्ने गर्छन्। सँगै उनले नेपाली चलचित्रमा ठुलो योगदान पनि दिएका छन्। भन्न खोजेको एउटा परिचरको रूपमा रहेर नेपाली चलचित्रको छायाङ्कन हुँदै गर्दाखेरि उनले मिठो खाना बनाएर पनि खुवाउने गर्दथे। सँगै उनले यसभन्दा अगाडि गीतहरू गाउने, ऱ्याप गर्ने पनि गर्थे। त्यो सँगै उनी ब्ल्याक बेल्ट पनि हुन्। यो कुरा यहाँहरू समक्ष जानकारी गराउँदै आज बिहानै अर्जुन विश्वकर्मासँग कुराकानी गरेर हामी शङ्खमूल पार्कमा आएर शङ्खमूल पार्कका समितिसँग कुराकानी गरेर यहाँ डेमो देखायौँ। अर्जुन विश्वकर्मालाई माया गर्नुहुनेले सम्पूर्णले यो भिडियो हेरिसकेपछि सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा अनि विश्वास व्यक्त गर्दछौँ। र अर्जुन विश्वकर्मालाई माया गरेर साथ सहयोग पनि गर्नुहोला भन्दै म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार।